14 दिनसम्म घनीभूत हिसाबमा हामीले छलफल गरेर बुझाइ पनि सकेका छौँ। तर पनि मैले मान्यज्यूले भने जस्तै पहिलो चाहिँ अघि पनि हामीले कुरा गरेका थियौँ, प्रस्तावनामै बाधा अड्का पुगाउने राख्ने व्यवस्था चाहिँ हामीले काहीँ पनि नदेख्यौँ र यसलाई चाहिँ हामीले गर्न हुँदैन कि भन्ने थियो, त्यो विषयको कुरो थियो। र सँगैमा 254को नियम 254को कुरा पनि थियो, कार्यतालिका बनाई लागू गर्ने कुरा, त्यसलाई अगाडि बढाउने भन्ने कुरो पनि थियो। 176मा विषयगत समितिका सभापतिको निर्वाचनमा विशेष गरेर एक तिहाई महिला र समावेशिताका आधारमा चाहिँ अनिवार्य सभापति, समावेशितालाई पनि अनिवार्यता बनाएर त्यसलाई अगाडि लाने कुरो थियो, र त्यसमा पनि हामी गर्न सकेनौँ। र अर्को चाहिँ जुन हिसाबबाट मैले अघि पनि कुरा राखेको थिएँ, परिच्छेद 1 को 2 को परिभाषामा असंसदीय शब्द भनेर हामीले गमा राखेका छौँ, तर त्यो सँगसँगै शब्द मात्र होइन, त्यसलाई सदनमा हुने आपत्तिजनक सङ्केत पनि कतिपय हुन सक्छन् र त्यो विषयमा पनि त्यहाँनिर खुलाएर जाउँ भनेर भनेको थिएँ, भनिएको थियो। त्यो कुराहरू अगाडि हुन सकेको छैन। हुन त यसको संशोधनको पाटो अर्को पाटो भए तापनि यी कुराहरूमा चाहिँ मैले पनि आफ्नो फरक राय राख्दै अब योभन्दा उता चाहिँ अन्य कुराहरूमा हाम्रो सहमति नै भएको हिसाबले गर्दाखेरि हस्ताक्षर गर्ने गरी म आफ्नो भनाइलाई अन्त्य गर्न चाहेँ। धन्यवाद।
धेरै विषयमा अधिकांश 95% भन्दा 97-98% भन्दा बढी विषयमा सर्वसम्मत रूपमा हामीले पारित पनि गरेका छौँ र त्यसलाई निष्कर्षमा पनि पुर्याएका छौँ। त्यो सँगसँगै केही विषयमा मेरो यसका सन्दर्भमा केही विषयमा, केही बुँदाहरूमा, केही नियमहरूमा मेरो केही फरक मत र केही पूरक प्रस्ताव रहेको कुरा सभापतिज्यू मार्फत बैठकमा म अनुरोध गर्न चाहन्छु, सभापतिज्यूलाई म जानकारी गराउन चाहन्छु। र म के सुरुमै के यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु भने मैले हस्ताक्षर गरेको छैन, म हस्ताक्षर गर्छु, मेरो फरक मत दर्ज गरेर र केही पूरक प्रस्तावहरू दर्ज गरेर बैठकमा संस्थागत रूपमा मैले हस्ताक्षर गर्ने कुरा जानकारी गराउन चाहन्छु र मेरो कुनै हस्ताक्षर नगर्ने भन्ने छैन। त्यसैले खास गरी मैले दुई तिनवटा केही केही विषयहरू यहाँ अलिकति नोट गरेको छु। मेरा फरक फरक मात्र पूरक प्रस्तावका सन्दर्भमा। पूरक प्रस्तावका सन्दर्भमा मेरो त्यस्तो धेरै छैन, दुईवटा प्रस्ताव मैले बैठकमा पनि गरेको थिएँ, यहाँ पनि भन्न चाहन्छु। पहिलो कुरा, संसद प्रतिपक्षको हो भन्ने एउटा भाष्य स्थापित छ। त्यसो भएको हुनाले यतिखेर सत्तापक्ष असाध्यै ठुलो भारी होइन, भारी चाहिँ बहुमतका साथ, भारी बहुमतका साथ संसदमा प्रस्तुत भएको र प्रतिपक्ष असाध्यै कमजोर अवस्थामा भएको अथवा सानो सङ्ख्यामा भएको बेलामा संसदको गरिमा र ओजलाई बढाउनका निमित्त होइन, प्रतिपक्षका आवाजहरूलाई सुनिश्चित गर्नका निमित्त अहिले जुन छुट्याएको समय छ त्यसले सबै प्रतिपक्षका आवाजहरूलाई सुनिश्चित गर्न सक्दैन। त्यसैले एउटा अपोजिसन डे राखौँ होइन, 15 दिनमा हुन्छ कि एक हप्तामा हुन्छ, एउटा विशेष अपोजिसन डे राखौँ र त्यो अपोजिसन डे भनेको चाहिँ प्रतिपक्षले नै कार्यसूची तयार गर्ने र त्यो दिन प्रतिपक्ष मात्रै बोल्ने, प्रतिपक्षका मात्रै विषयहरू आउने, त्यो खालले चाहिँ जाम भन्ने मेरो पूर्व प्रस्ताव थियो र अहिले पनि छ। र दोस्रो कुरा मैले अस्ति पनि भने, यो चाहिँ जनप्रतिमूलक सबैभन्दा सर्वोच्च थलो, सार्वभौमसत्ता सम्पन्न थलो संसद हो र यहाँ चाहिँ प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरू चाहिँ योग्यता क्षमता भएका हुनुपर्छ र तिनीप्रतिको विश्वास, आशा, भरोसा जनता ठुलो भएको हुनाले त्यसलाई योग्य बनाउनका निम्ति एउटा पार्लियामेन्ट कलेज होइन संसदमा स्थापना गरौँ, सचिवालयमा रहने गरिकन नियमित चाहिँ पार्लियामेन्ट कलेज, प्रशिक्षण जस्ता विभिन्न खालका चाहिँ विचार गोष्ठी हुने।
72 घन्टालाई चाहिँ 120 घन्टा मेरो सुरुदेखि मेरो दलको पनि त्यो धारणा, टेबल गरिसकेपछि एक दिन बढाउने संशोधनको टाइम भनेर भन्ने कुरा थियो। त्यसमा चाहिँ हुँदैन, अब त्यो 70 72 घन्टा पनि धेरै हुन्छ भन्नुभयो, त्यसमा पनि त्यो मेरो एउटा अब्जर्भेसन छ। अर्को चाहिँ सेड्युल बनाएर यद्यपि 15लाई हामीले 7 बनाउन लास्टमा सफल भयौँ, यसको लागि सबै माननीयहरू सभापति लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा आकस्मिक र ढ्यापढ्यापे समय तत्कालीन अवस्थामा भइपरि आउने घटनाहरू घटेको अवस्थामा उठाएका कुराहरूलाई मन्त्रीज्यूले त्यही दिन अघि एन माननीयज्यूले भने जस्तै अथवा भोलिपल्ट उत्तर दिने र त्यसपछि शून्य र विशेष समयमा उठेका कुराहरूलाई 7 दिनमा गर्ने भन्ने कुरा थियो। त्यो 7 दिनको कुरा त लागू भयो, तर अब त्यो अर्को जुन अब त्यही दिन या भोलिपल्ट गर्ने भन्ने कुरा आकस्मिक र ढ्यापढ्यापे समयमा उठाएका कुराहरूलाई मन्त्रीले आएर जवाफ दिने, सम्बन्धित मन्त्रीले भन्ने कुरा त्यो पनि मेरो पनि आफ्नो मत थियो।